हेलो साथीहरू, आज चाहिँ मैले हाम्रो यो नयाँ स्मार्ट बोर्ड टिचमिन्ट एक्स भन्ने स्मार्ट बोर्डमा एआई फङ्सनलाई चाहिँ एउटा क्लासरुममा कसरी युज गर्ने भनेर देखाउन गइरहेको छु, होइन। हाम्रो अहिलेको टपिकमा चाहिँ use of AI in classroom भन्ने हो है। अब यसमा चाहिँ एउटा नर्मल चाहिँ फङ्सन राखेर म चाहिँ तपाईँहरूलाई यसको बारेमा केही बुझाउन गइरहेको छु। जस्तै एउटा इक्जाम्पलको लागि x square plus y square equal to मैले मानौँ 9 लेखेँ, होइन। अब यसलाई चाहिँ सबैभन्दा पहिला सायद हजुरहरूले ह्यान्डराइटिङ नबुझेको पनि हुनसक्छ। म यसमा चाहिँ ह्यान्डराइटिङ बुझ्ने तरिकाले यसलाई एउटा सिम्पल वे ओसिआर फङ्सन भन्ने छ हाम्रोमा, त्यसलाई चाहिँ यसले बुझिने ह्यान्डराइटिङमा कन्भर्ट गरिदिइसक्यो already। X square plus y square equal to 9 है। अब यसलाई चाहिँ यो चाहिँ एक्सप्रेसन के हो त, यसको अर्थ चाहिँ के छ त है। त्यसको लागि चाहिँ हामीले यसलाई सल्भ गर्नेदेखि लिएर यसको ग्राफिकल भ्यूसम्म हेर्नका लागि हामीले एउटा सिम्पल एआई फङ्सन युज गर्न सकिन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, अब x square plus y square equal to 9लाई पहिले यसले सल्भ गर्यो है, यहाँ सल्भ गरिसक्यो। X square plus y square 9लाई यसले स्टेप बाई स्टेप सल्भ गर्यो है। त्यसपछि अब यहाँनिर यसको ग्राफिकल भ्यू यसमा हेर्न सकियो, होइन। जस्तो यसले एउटा सर्कल ड्र गरेको छ अलरेडी, त्यो सर्कलमा चाहिँ हामीले यो एक्सप्रेसनको यसलाई सल्भ गरिवरी सर्कल पनि देखाउन पाइयो। त्यस्तै यसलाई व्हाइट बोर्डमै तान्न सकिन्छ। यो सर्कललाई हामीले व्हाइट बोर्डमा यसरी तान्न सक्यौँ, यसरी आइसक्यो।